नेपाली कंग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडाले सरकार निर्वाचन गराउनेतर्फ नभई मन्त्रीमण्डल विस्तारमा केन्द्रित रहेको आरोप लगाउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारसँग कुरा गर्दै उहाँले सरकारको ध्यान निर्वाचन गराउनेतर्फ नभएको आरोप लगाउनुभयो। सरकारले मन्त्री बनाउन भ्रष्टहरू खोजेर हिँडेको बताउँदै उहाँले छानी छानी भ्रष्टहरूलाई मात्रै मन्त्री बनाएको दावी गर्नुभयो। वर्तमान सरकारमा केही मन्त्रीहरू भने काम गर्ने जस्ता देखिएको भए पनि सरकारको मुख्य काम निर्वाचनतर्फ हुने भने कोही केन्द्रित नभएको दावी गर्नुभयो।
सरकार चुनाव गराउने बाटोमा छैन, मन्त्रीमण्डल विस्तारमा केन्द्रित छ। ती पनि भ्रष्ट जो जो छन् तिनीहरूलाई मात्रै खोज्दै हिँडेको छ। भर्खरै म सुन्दै थिएँ, अब विवादित मान्छेहरू आएका छन्, केही मान्छेहरू काम गर्ने जस्ता पनि देखिएका छन्, तर पनि सरकार अहिले चुनाव गराउने अवस्थामा गएको छैन। हामी आफ्नो महाधिवेशनसहित चुनावको तयारीमा तीव्रतर गतिमा लागेका छौँ।
नेता खतिवडाले कंग्रेसले आम निर्वाचनसँगै महाधिवेशनको समेत तयारी गरिरहेको जानकारी दिनुभयो।